यतिको फिल्म 2-4 वर्ष पछाडि म आफै खेल्छु एउटा, अनि मात्र बन्छ।
एकदमै राम्री लाग्यो।
त्यो दुईजना पिताम्बर अगाडि उभिरहेको चाहिँ एकदम मुभीमा त्यो भाइब्स दामी खालको भाइब्स आइरहेको थियो, केजिएफवाला भाइब्स आइरहेको थियो सुरुमा चाहिँ त्यो आमालाई देखाउँदाखेरि, अनि दामी छ मुभी।
माउथ पब्लिसिटी भएर मुभी हेर्न आउनुभयो कि कसरी तानिनु भयो मुभीतर्फ?
होइन, त्यो कसरी कसरी आयो, साथीहरूले रिकमेन्ड गरेर आएको। खासमा चाहिँ व्यस्त समयको बावजुद समय निकालेर आज न्यु इयर पनि आउँदैछ, त्यसको लागि अलिकति परिवारसँग आएको थिएँ। मुभी चाहिँ एकदम दामी लाग्यो, त्यो ट्विस्टहरू दामी, अनि त्यो लास्टको त्यो नेतालाई दिएको झटारो अझै बवाल छ त्यो लास्टको। ल thank you very much है। ल।
हेर, अझै हेर भने। दाइ पार्ट 2 पनि चाहिन्छ, दाइ पार्ट 2 पनि चाहिन्छ र त्यसको पार्टी। जय पिताम्बर।
मुभी चाहिँ अहिलेसम्म खासमा भन्नुपर्दा हामीले हलमा आएर कहिले पनि हेरेको थिएनौँ। खासमा मेरो नाम प्रदीप परेर म्युजिकको फिल्म हेर्नु पऱ्यो भनेर आएको, तर यहाँ आएर चाहिँ एकदमै बेस्ट लाग्यो होइन। मुभीमा ट्विस्ट नै ट्विस्ट छ, सबैजना आएर हेर्नु होला। ल हामीलाई छिटोभन्दा छिटो हाम्रो पार्ट 2 चाहिँ चाहिन्छ।
पार्ट टू चाहियो, पार्ट टू चाहियो।
हामी चाहिँ एकदमै एक्सन एकदम दामी लाग्यो, सबै कुरा राम्रो लागेको छ।
एक्सन पनि दामी छ,
पार्ट 2 छिटोभन्दा छिटो चाहिएको छ। फर्स्ट टाइम भेटेको एकदमै एक्साइटेड भएँ म होइन।
एकदम
उहाँसँग फोटो पनि खिच्न पाएँ, आफूलाई भाग्यमानी ठानिरहेको छु म।
खिच्न पाएँ, फ्रेन्डली तरिकाले फोटो खिच्न पाएँ दाइसँग, त्यही ठुलो कुरा हो। अनुविक्रम दाइको फेरि बिग फ्यान पनि हो म फेरि। हो, फिल्मको बिचको त्यो तरबार हानेको पार्टै मन पऱ्यो मलाई चाहिँ।
सबभन्दा हिरोको साथीलाई टाउको काटेको त्यो मन परेन, अरू सबै मन पर्यो, सबै मन पर्यो।
फेरि तरबार हानेकै मनपर्छ। तरबार हाने पारी हो, मेन कुरा तरबारै मन पऱ्यो मलाई चाहिँ, त्यही हो।
अरू
सोचेको भन्दा चाहिँ धेरै राम्रो फिल्म लाग्यो। साउथ इन्डियनको भाइब्स आइरहेको छ। पार्ट 2 बन्नुपर्छ, एकदमै छ, बवाल छ।
एकदमै राम्रो, सबै कुराको कन्टेन्ट मिलेको छ। विशेष गरी त्यहाँ चाहिँ अब एउटै चाहिँ भन्न मिल्दै मिल्दैन, सबै कुराको मिस आउट भइरहँदा सबैतिरबाट एक एक पोइन्ट हेऱ्यो भने सबै कुराबाट मिश्रण चाहिँ सबै देखिन्छ। ठ्याक्कै यही चाहिँ भनेर त्यहाँ भन्न सक्ने स्थिति छैन, किनभने सबै ठाउँबाट राम्रै भएकोलाई एकमुष्टै भन्नै सकिँदैन।
हामी सबैको फ्यान हो, त्यहाँ मुभीमा हेर्दा सबै एक्टिङ राम्रो छ, सबैको फ्यान भयो।
सबैको फ्यान, किनभने
एक्सनमा चाहिँ सौगात मल्लको चाहिँ म चाहिँ बिग फ्यान।
प्रदीप खड्का,
प्रदीप खड्का पनि एकदमै राम्रो।
हामीलाई पार्ट 2 चाहियो। अनि आमाको रोलमा जो हुनुहुन्थ्यो उहाँ चाहिँ युद्धमा लागेको देखिन्छ छोटो रूपमा, उहाँ चाहिँ के कारणले गर्दा युद्धमा लाग्नुभयो, सेकेन्ड पार्टमा चाहिँ त्यो चाहियो हामीलाई।
प्रिक्वेल आउँछ, प्रिक्वेलमा आउँछ। ओके छ त हामी वेटिङमा छौँ, चाँडोभन्दा चाँडो आइपुगोस्।
एकदमै
तर छिटोभन्दा छिटो निकाल्नु पर्यो है।
पाँचमा कति स्टार दिने?
4.5।
ल 5।
प्रदीपजीको एक्सन कस्तो लाग्यो? उहाँ अब लगभग धेरै पछि मतलब त्यस्तो एक्सन आउनुभएको छैन अहिलेसम्म।
एकदम दामी छ,
एकदमै दामी छ, दामी
एक्सन तारिफ गर्नै सकिँदैन,
बलिउड स्टार जस्तै छन्, Bollywood star, fully Bollywood star.
अनि
अब नेपाली मुभीलाई प्रमोट गर्नुपर्छ हामीले। अब बलिउड फिल्म भन्दा पनि नेपाली फिल्मलाई बलिउड।
यसको हिन्दी इङ्ग्लिसमा चाहिँ अरू संस्करणहरू चाहिँ निस्किनु डबिङ भएर आयो भने अझ बवाल हुन्छ क्या। नेपालमा मात्र होइन भारतमा पनि सबैले हेर्छन् त, एकदम बवाल छ यस्तो एक्सन। यहाँ मुभी हेर्दाखेरि पनि पुरै एक्सनमै मात्र डुबिरहेको थियौँ क्या हामी।
यो फिल्म हेरेपछि बलिउड साउथ फिल्म हेर्नु पर्दैन।
पर्दैन,
यस्तो फिल्म आयो भने हामीले बलिउड साउथ हेर्नै पर्दैन।
यतिको मुभी आयो भने हेर्नु पर्दैन हामीले, साउथ केही हेर्नु पर्दैन, हामीले नेपाली मुभी हेरे पुग्छ।
अब हिरोइनहरू कस्तो लाग्यो त यसमा? हिरोको मात्र कुरा,
हिरोइन पनि नयाँ हिरोइन
एकदमै राम्री लाग्यो।
उसले त तालबाट बिहे नै गर्छु भन्दै
पायो भने बिहे गर्ने,
पायो भने बिहे चाहिँ नगर्ने। एकदम राम्रो एक्टिङदेखि हरेक कुरा चाहिँ राम्रो लाग्यो।
आउनुभएको थियो, भेट्नु भएन? बिहेको प्रस्ताव राख्नु भएन?
दिव्या रायमाझीलाई भेटियो, एकदमै राम्रो लाग्यो। बिहे त अब
अर्कै छ, बिहे गर्ने अर्कै छ।
भाउजू बनाउन चाहिँ रेडी छौँ है हामी।
भाउजू भाउजू।
भाउजू
अनमोल केसीहरूभन्दा प्रदीप खड्का जस्तै हिरोहरूलाई पनि भ्यालु दिनु पर्यो नेपाली मार्केटमा।
यतिको फिल्म 2-4 वर्ष पछाडि म आफै खेल्छु एउटा, अनि मात्र बन्छ।
एकदम राम्रो, सबै राम्रो छ।
दामी दामी। यतिको एक्सन मुभी आयो भने हिन्दी मुभीहरू नेपालमा चल्दैन। यतिको एक्सन मुभी
दामी दामी बवाल छ फिल्म।
Part two
blockbuster दाजु, एक नम्बर ब्लकबस्टर। हजुर कहानी मन पर्यो एक नम्बरमा। अनि जुन एकदम थ्रिलर खालको रहेछ क्या, एकदम जुन एकदम हुन्छ नि जुन होस् एकदम उठ्छ के हुँदैछ के हुँदैछ भन्ने लास्टमा गएर त्यस्तो एकदम गएर के भन्ने अब शब्दले बयानै गर्न सकिनँ क्या।
राम्रो छ, राम्रो छ मुभी। जस धेरै नेपालीहरूले पछिल्लो समयमा चाहिँ साउथ इन्डियन मुभीहरू हेरिरहेको हुन्थ्यो भने त्यो चिजहरूलाई धित मार्ने मुभी छ। स्टोरी पनि राम्रो छ, एक्सन पनि धेरै राम्रो छ। Thank you, thank you.
राम्रो छ, एकदमै राम्रो लाग्यो एक्सन मुभी। अब यस्तो मुभीहरू बन्दै जाओस्, पहिला जस्तो छैन, अहिले राम्रो बन्दै गइरहेको छ होइन। अब अझ राम्रो बन्न चाहिँ होस् भन्ने चाहना छ।
बवाल लाग्यो जे होस् होइन, नेपालको एक्सन मुभी पनि नेक्स्ट लेभल पुगेछ भन्ने अब फिल भयो के। बवाल
बवाल छ, बवाल
एकदम राम्रो छ। अब हामीले हिन्दी मुभी बहिष्कार गर्नुपर्छ होइन, नेपाली मुभीलाई माया गर्नुपर्छ। धेरै राम्रो लाग्यो।
Excellent movie.
बवाल लाग्यो,
एकदम राम्रो छ,
राम्रो बवाल बवाल, राम्रो राम्रो,
दामी दामी,
एकदम राम्रो छ, एकदम राम्रो छ।
दामी दामी दामी। पार्ट टू चाहिए, पार्ट टू उठ्छ होला।
एकदम बवाल, एकदम बवाल, भन्नै पर्दैन। राम्रो छ मुभी, पार्ट टूको वेटिङमा हामी।
एकदम राम्रो थियो,
धेरै राम्रो।
राम्रो राम्रो,
एकदम एकदम। हजुर एकदम सबै फिल्मै मन पर्यो, फिल्मै मन पर्यो।
दामी छ, दामी।
राम्रो छ, राम्रो, सबै हेर्न आउनु होला।
सबै हेर्न आउनु होला।
धेरैजनाले चाहिँ के भन्नु भने यस्तो खालको एक्सन फिल्म आयो भने चाहिँ साउथ फिल्मलाई पनि हुन्छ नि कट अफ हान्छ भन्ने कुरा आयो। डिरेक्टरलाई सोध्न चाहन्छु म।
म त यो सुन्दाखेरि के भन्ने, एक्साइटेड धेरै भएर ठ्याक्क बोल्न पनि आएन के भन्ने भनेर। Thank you भन्न चाहन्छु सबैलाई, जतिले रेस्पोन्स दिइरहनु भएको छ उहाँहरूलाई thank you. हाम्रै सिनेमाकर्मीहरूले पनि आफै गएर हेरेर चाहिँ मलाई मेसेजहरू पठाइरहनु भएको छ, ट्याग गरिदिइरहनु भएको छ। एकदमै राम्रो राम्रो सिनेमा बनाएर रहेछ, मेकिङ वाइज पनि टेकिङ वाइज पनि राम्रो छ भनेर। I'm so happy, I feel so blessed कि सबैले यति धेरै माया दिइरहनु भएको छ। निशा त्यहीँ बसेर सोध, ऊ यहाँ पुन्टेमा बसेर सोध त, आँखा यहाँ जाँदो रहेछ, ऊ यहाँ बस न तिमी, होइन क्यामेराको तल ऊ यहाँ बस त, ऊ यहाँ।
हजुर पिताम्बर मय भएको छ। फर्स्ट डे फर्स्ट सोदेखि नै हामी लगातार प्रमोसनमा हिँडिरहेछौँ, सबैतिर हाउसफुल, अकुपेन्सी एकदम राम्रो छ। So it's get very good response. ओपनिङै राम्रो भएपछि अब अरू त के कुरा गर्ने, अब त्यो त अब कामले नै देखाइसकेको छ। हजुर
दिव्याजी एकदम खुसी हुनुहुन्छ।
एकदम।
त्यो फेसमा देखिरहेछ, कस्तो लागिरहेछ त?
हजुर, हामी त अब बिहान 7 बजीदेखि हल भिजिट गरिरहेछौँ, सबै फ्यान्सहरूबाट फिडब्याक, एप्रिसिएसन, लभ पाइरहेछौँ। सो एकदमै खुसी छु म आज। हो।
सुपुष्पाजी, हजुर पनि एकदम खुसी हुनुहुन्छ।
हजुर। ए सेम सेम, डिट्टो कपी पेस्ट। जे जे भन्नु।
प्रदीप दाई, सलमान खान अलि हाबी भए जस्तो लाग्यो। अघि मैले अडियन्सहरूले उ भन्दै हुनुहुन्थ्यो कि पिताम्बरको टिकट काटेको सिकन्दर परेछ भनेर भन्दै हुनुहुन्थ्यो, के भन्नुहुन्छ यसमा?
ए हो र, अब त्यो जानी जानी गर्ने भएको भए त राम्रो चिज भएन, अब एक्सिडेन्टली हो कि मिस्टेकली हो कि बुझ्नु भयो।
हजुर, चेन्ज गर्न जान्छु भन्दै हुनुहुन्थ्यो उहाँहरू।
ए ओके ओके, इन्टेन्सनली त होइन होला है।
हजुर, के
तर अब पिताम्बर हेर्नु भएको
तपाईँ सलमानलाई छोडेर प्रदीपलाई हेर्न गइरहनु भएको छ नि त, त्यसमा चाहिँ खुसी लागिरहेको छ कि छैन?
होइन, त्यो पिताम्बर र सिकन्दर उस्ता उस्तै सुनेर हलवाला कन्फ्युज भएर दिनुभयो होला।
सुनेर होला। पिताम्बर हेर्न एक्साइटेड हुनुहुन्छ हलमा। हामी अघि म लास्टमा मैले फुल फिल्म हेर्नै पाएको छैन, खै किन नदेखाउनु भएको इन्टरभ्यूमा त्यो सस्पेन्सहरू सबै भनिदिन्छ भन्ने ठानेर हो
किन नदेखाउनु भएको?
प्रदीपको भर छैन कि सबै कतै भनिदिन्छ।
कि, सब सस्पेन्सहरू भनिदिन्छ भन्ने ठानेर हो कि के हो होइन। अनि एकदम एक्साइटेड छु म आफै, अब कहिले हेर्ने हो जस्तो भइसक्यो। त्यो बाहिर वेट गर्दाखेरि पनि सिटी ताली त्यो हुन्छ नि चेयर गरिरहेको, एकदम एक्साइटेड भइरहेको छु, कहिले हेर्ने कहिले हेर्ने जस्तो भइसक्यो।
ओके, यता प्रमोद दाईको त अघि नै कुरा भइहाल्यो होइन दाई? अब तपाईँको त के कुरा गर्नु, अब त सबैले दर्शकको क्यारेक्टर नजर तपाईँमाथि नै छ, के छ अब तपाईँले भन्नुपर्ने कुरा चाहिँ?
त्यो अब सबैको माया, डाइरेक्टर साहबको विश्वास, बाँकी अरू त के भन्नु मैले। अनि उसलाई चाहिँ 100 दिन पुगेपछि बल्ल फिल्म देखाउने हो, अहिले नदेखाउने।
नत्र त भनिदिएर हैरान भयो फेरि।
ओके, अब हामीले त फिल्म हेरेका छैनौँ होइन, दर्शकहरूले फिल्म हेरेर आइसके पछाडि चाहिँ कुन चाहिँ इमोसनमा चाहिँ बढी हुन्छ नि बसिरहनु भएको छ त्यो चाहिँ?
होइन, हामीले त ठ्याक्क ट्र्याकै गर्न पाएको छैनौँ, यति धेरै नोइज क्रिएट गरिरहनु भएको छ कि होइन। ए वा वा
एक्सनदेखि लिएर सबै देखाइराख्नु भएको छ उहाँहरूले त।
अनि त्यो भएर चाहिँ अब कसैले उसलाई देख्दाखेरि बछुवा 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 भनेर हुन्छ होइन, उसलाई देख्दाखेरि धनञ्जय भनेर हुन्छ, उसलाई बोक्न आइरहेको हुन्छ भने चाहिँ ठ्याक्क मलाई यो टाइपको यस्तो भन्ने नै छैन कि एक्साइटमेन्ट, हेभी एक्साइटमेन्ट देखिरहेको छु। हामी बाहिर बस्दा पनि भित्रको सिटीहरू सुनिरहेको थियौँ नि त होइन, सिटी ताली बजिरहेको छ भने चाहिँ त्यो टाइपको अडियन्सले फेरि इन्टरटेन गर्दा चाहिँ एकदमै खुसी किन्छौँ भने रियल अडियन्स हलमा आउनु भएको छ।
सबैभन्दा धेरै त खुसी तपाईँलाई देखेर छन् अडियन्सहरू, किनभने तपाईँले यस्तो फिल्म बनाउनु भयो भनेर।
यसमा त मैले जवाफ दिने होइन, thank you भन्ने होला। Thank you विश्वास गर्नुभएकोमा।
अब यो फिल्महरू चलिरहेको छ, सबैजना अब यङ जेनेरेसनहरू यहाँ आइरहनु भएको छ सबैजनालाई। यहाँ धेरैजनामा चाहिँ यो यदि हामी जति पनि यहाँ अहिले बसिरहेको छौँ, सबभन्दा धेरै फोटो चाहिँ कसले खिचिरहनु भएको छ अडियन्ससँग त्यो चाहिँ
को बाँकी छ भनेर सोध, मलाई धरी तानेर खिचिरहेको छु, मलाई नचिन्ने मान्छेलाई।
अघि सिनेमाटोग्राफरलाई धरेर अघि हामी
हामी दुईजना हाँसिरहेको थियौँ होइन साइडमा,
ए हो,
तपाईँको पात्र मलाई मन पऱ्यो। हामी एकचोटि झुकिनु भएको छ क्या भनेको तपाईँले राम्रो खिच्नुभयो।
हामीलाई झुक्यो कि क्या हो भनेको त
ए हो र, ओ कस्तो राम्रो, ए नाइस,
तपाईँको इन्टरभ्यू हेरेको थिएँ भन्नुभयो होइन। सो दिव्या, सुपुष्पा यति राम्री हिरोइनहरू त एकदम तानातान भइरहेको छ, त्यो बिचमा म त तानातान भइरहेको छु भनेपछि मलाई नचिन्ने मान्छेलाई त तानिरहेको छु भनेपछि उहाँहरूको त बिचराहरूको एनर्जी लो भइसक्यो।
एकदम एक्साइटिङ छ।
यो फिल्मबाट कुन चाहिँ डायलग चाहिँ हिट भइरहेछ त अहिलेको टाइममा?
डायलगहरू त अब अघि अडियन्सलाई सोध्नुपर्ने ठ्याक्कै उल्टो हामीलाई सोधिरहनु भएको छ होइन, तर मेरो विचारमा चाहिँ त्यही
अडियन्सहरूले आएर त भनिरहनु होला नि त, डायलग त तपाईँहरूको कानमा आएर सुनाइरहनु भएको छ होला नि त।
ट्रेलरको सबै डायलग सबैले भनिरहनु भएको थियो। बछुवाको त्यसको टाउको काटेर बिच मैदानमा टङ्गाउँछु भन्ने छ, उसको के भन्छ, उसको दुइटै एक छ कि 20 वर्षदेखि सानोतिनो खरे होइन, म 20 वर्षदेखि बाँधिएको बाँध हो भने उसको के भन्छ
अब
परासी,
परासी
म भन्दैन।
भन्नु डायलग बाई the way सबै आफै लेखा है मैले, मलाई सबै याद छ है।
होइन के अरे कृषाजी,
त्यसको दर्दनाक मौतको किस्सा वर्षौँ वर्ष कहानी बनेर बस्नुपर्छ परासीमा। यसले ठ्याक्कै उल्टा भन्छ, यसले पहिला परासी जोड्छ।
परासी, I love you.
Okay कृषाजी, अब के अरे काठमाडौँमा आगो लाग्ला जस्तो छ, किनभने दर्शकहरूले भन्दै हुनुहुन्थ्यो कि यो फिल्म आगो मात्रै होइन धुवाँ बलिसक्यो भनेर।
मलाई उसले कोही एन्सर गर्ने बेला क्वेसनै सोध्दैन कि के
अब त्यो भन्छन् अडियन्सहरू, अनि अब आगो लाग्छ जस्तो छ नि त।
होइन। आगो काठमाडौँमै चाहिँ लाग्नुहुन्न होइन, काठमाडौँको धेरै घरहरू एकदम सुरक्षित राख्नुपर्छ, हलमा चाहिँ लाग्नुपर्छ दर्शकको मायाले।
दर्शकको गर्मीले, मायाले।
अनि त्यो प्रचण्ड गर्मीमा शीतलहर चलाउने जिम्मा पनि हामीले
हो।
सलमान दाई आउनुहुन्छ।
ल्याएछौँ, हामीले नै ल्याएछौँ होइन, पिताम्बरले नै। सबभन्दा पहिला चाहिँ सबैलाई thank you भन्न चाहन्छौँ, सबैले एकदम बम्पर ओपनिङ दिनुभएको छ, यति धेरै माया, यति धेरै रेस्पोन्स दिनुभएको छ, we all are very happy. अनि तपाईँहरूलाई पनि thank you so much.
हजुर, thank you, thank you, good
thank you.
Next स्टपमा भेटौँला अब।
luck.